नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकवृन्द, चर्चित निर्माता छविराज ओझा र उनकी पत्नी एवं अभिनेत्री शिल्पा पोखरेल बीचको सम्बन्ध अझै सुधार भएको छैन। यी दुई दाम्पतिलाई प्रहरीले मिलेर बस्न सुझाव दिँदै बुधबार घर फर्काएपछि अभिनेत्री शिल्पा आफ्नो पति छविराजको घर फर्किने पक्षमा छैनन्। आखिर किन अभिनेत्री शिल्पा आफ्नै पति छविराज ओझाको घर फर्किन चाहँदिनन् त? त्यो घरमा उनलाई किन मार्न खोजियो? यस्ता विविध विषयमा नयाँ अपडेट यहाँहरूलाई जानकारी गराउँदैछौँ। यस्तै नयाँ नयाँ समाचारका लागि ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सब्सक्राइबसँगै रहेको घन्टीलाई थिच्नुभयो भने तपाईहरूमाझ हाम्रो भिडियोहरू पुग्नेछ। दर्शकवृन्द, पति छविराज ओझाको घरबाट 2 साता अघि निक्लिएकी अभिनेत्री शिल्पा पोखरेलले आफ्नो ज्यानको सुरक्षालाई ध्यानमा राख्दै तत्काल घर नफर्किने बताएकी छिन्। ब्युटी न्युज नेपालसँगको कुराकानीको क्रममा पति छविराजको घरमा आफ्नो ज्यान जान सक्ने भएकाले ज्यानको सुरक्षाको हेतुले पनि अन्यन्त्र शरण लिनु परेको यी शिल्पाले बताएकी छिन्। उनी 9 असारदेखि नै चलचित्र निर्देशक सम्झना रौनियारको घरमा बसिरहेकी छिन्। आफूले पत्नी शिल्पालाई कुनै हातपात नगरेको सामान्य भनाभन मात्र भएको निर्माता छविराजले बुधबार ब्युटी न्युज नेपाललाई बताएका थिए। पति छविराजले मिडियासँग सरासर झुटो बोलेको आरोप अभिनेत्री शिल्पाले लगाएकी छिन्। दर्शकवृन्द, घटनाको बारे ब्युटी न्युज नेपाललाई जानकारी गराउँदै अभिनेत्री शिल्पाले भनिन्, गत असार 8 गतेको कुरा हो। त्यो दिन दुईजना साथीसँग म फिल्म हेर्न जान्छु भन्दै थिएँ। छविराजलाई मैले फिल्म हेर्न जान्छु भन्दा किन रिस उठ्यो त्यो थाहा भएन। उहाँले मलाई फिल्म हेर्न जान दिनुको सट्टा गाली गर्दै म माथि अन्धाधुन्दा हातपात गर्नुभयो। सोही क्रममा मेरो गाला र कानमा हिर्काउँदा कानको जाली फुट्यो र गाला सुन्नियो। उहाँले मलाई मार्ने उद्देश्यले घाँटी थिचेपछि म फुत्किएर ज्यान बचाएर घरबाट भागेकी हुँ। त्यो दिन आफूले जबरजस्ती बल गरेर घरबाट नभागेको भए ज्यान जान सक्ने पनि शिल्पाले बताइन्। त्यहाँबाट भागेर विकास रौनियार दाईको घरमा आफूले शरण लिँदै आएको पनि शिल्पाले बताइन्। अब कहिले घर फर्कने भन्ने जिज्ञासामा उनले अगाडि थपिन्, मेरो ज्यानको सुरक्षा अहिले पनि नभएको कारण म अहिले नै घर फर्किन्न। वकिलसँग सल्लाह गरेर अब के गर्ने र कसरी म सुरक्षित हुन्छु भन्ने ग्यारेन्टी गरेर मात्र अगाडिको कदम चाल्नेछु। दर्शकवृन्द, त्यसैले आफू घर कहिले फर्कने भन्ने अहिले नै निर्णय गर्ने अवस्था नरहेको र पहिला आफू घरेलु हिंसाबाट कसरी सुरक्षित हुने भन्ने बारे उपाय खोजिरहेको पनि यी अभिनेत्रीले बताएकी छिन्। जहाँ मेरो ज्यानको सुरक्षा छैन त्यहाँ म कसरी जाउँ? म अहिले त्यो घरमा फर्किए भने मलाई विगतको भन्दा बढी यातना हुन सक्छ। त्यसैले म अहिले तत्काल कुनै पनि हालतमा घर फर्किने अवस्थामा छैन, अभिनेत्री शिल्पाले हामीसँग भनिन्। दर्शकवृन्द, आफूलाई गालीसँगै हातपात गरेको भन्दै चलचित्र निर्माता छविराज ओझा विरुद्ध अभिनेत्री शिल्पाले शान्ति सुरक्षाको माग गर्दै 22 असारमा महानगरीय प्रहरी परिसर काठमाडौँमा उजुरी हालेकी थिइन्। शिल्पाको उजुरीको आधारमा महानगरीय प्रहरी परिसर काठमाडौँले बुधबार शिल्पा र छविराज दुवैलाई परिसरमा बोलाएको थियो। प्रहरीको रोहबरमा यी दुईबीच करिब 1.5 घण्टा कुराकानी भयो। दर्शकवृन्द, सोही क्रममा पति छविराज ओझाले अबका दिनमा पत्नी एवं अभिनेत्री शिल्पा पोखरेललाई गाली गलौज तथा हातपात नगर्ने भनेर सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। प्रहरीको रोहबरमा भएको छलफलमा आफ्नै पत्नी शिल्पासँग विगतमा भएको झगडाको बारे पति छविराजले माफी मागे। छविराजले माफी माग्दै अबका दिनमा कुनै झैझगडा तथा हातपात नगर्ने भनेर पत्नीसँग मिलापत्र गरेपछि उनीहरू विवाद टुङ्गिएको हो। तर आफूहरू बीचको विवाद नसकिएको शिल्पाले बताएकी छिन्। दर्शकवृन्द, आफूले जस्तै घरेलु हिंसा नसही प्रहरीमा आउन अभिनेत्री शिल्पाले अरूलाई पनि अनुरोध गरेकी छिन्। पति छविराजले शिल्पासँग आफूले माफी मागिसकेर अब त्यस्तो नहुने दाबी सञ्चारकर्मीसँग मागेका छन्। ओझाले पत्नी र आफ्नो समस्या समाधान भइसकेको पनि प्रहरी परिसरमै सञ्चारकर्मीसँग कुराकानीको क्रममा बताएका थिए। आफूहरूबीच अब कुनै पनि समस्या नरहेको र शिल्पा चाँडै घर फर्कने विश्वास छविले व्यक्त गरेका छन्। दर्शकवृन्द, छविराज ओझा र शिल्पा पोखरेलले 3 वर्ष अघि विवाह गरेका हुन्। तर छविराज र शिल्पाले विवाह दर्ता भने 6 महिना अघि मात्र गरेका थिए। दर्शकवृन्द, यी दुईले आफ्नो वैवाहिक सम्बन्धलाई अहिलेसम्म लुकाउँदै आए पनि यसपटक यो सम्बन्ध प्रहरीसम्म पुगेर छताछुल्ल भएको छ। छविराजको चौथो पत्नीको रूपमा शिल्पाले विवाह गरेकी हुन्। रमाइलो प्रसङ्ग के भने छविले दोस्रो, तेस्रो र चौथो विवाह नायिकाहरूसँगै गरे।
अभिनेत्री गीताञ्जली सुनवारलाई दोस्रो पत्नीको रूपमा, अभिनेत्री रेखा थापालाई तेस्रो पत्नीको रूपमा र अभिनेत्री शिल्पा पोखरेललाई चौथो पत्नीको रूपमा छविराजले भित्राएका हुन्। यी तीनवटै नायिकाहरूलाई आफ्नो फिल्म खेलाएर प्रेम गरेर उनले विवाह गरेका हुन्। अब शिल्पासँग छविराजको सम्बन्ध कस्तो हुन्छ त्यो भने आउँदो समयले बताउनेछ। दर्शकबिन, यहाँलाई हाम्रो रिपोर्ट कस्तो लाग्यो? निष्पक्ष प्रतिक्रिया दिँदै हाम्रो च्यानल ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला।